So guys, welcome back to our YouTube channel. अनि आज हामीले एकजनालाई प्र्याङ्क गर्न लागेको भैलोको टिमको हो र ऊ चाहिँ उसको नाम चाहिँ अब जसले पनि बेबी बेबी भन्छ होइन, हामीले पनि बेबी बेबी भन्छ।
फेरि गाइजहरूले चाहिँ बेबी भन्न नभन्नु होला नि, देवी हो देवी।
अनि रियल नेम चाहिँ देवी है गाइज है। So let's start our prank होइन। अनि हाम्रो भिडियोमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब अनि प्रेस बेल आइकन भन्न नपर्ने होला है गाइजहरूलाई थाहा छ। सो त्यो गर्न चाहिँ नबिर्सिनुहोस्। अब एकैछिन चाहिँ फोन गर्छौँ। अब let's start prank है।
कोरोना भाइरस संक्रमण कायमै रहेकोले चाडपर्व सुरक्षित तरिकाले मनाऊ।
भर्खर उठेर
बजार जाँदा, यात्रा गर्दा संक्रमण थप बढ्न सक्ने भए।
हेलो हेलो,
हेलो।
के छ खबर?
अँ, बिरामी छु र।
बिरामी छु?
हल्का ठुलो ठुलो बोल्ने भन
अलि ठुलो बोल न, कस्तो केही सुन्दैन क्या।
न, काटिदिएको।
फेरि एकचोटि ट्राई होइन।
कोरोना भाइरस संक्रमण कायमै रहेकोले चाडपर्व सुरक्षित तरिकाले मनाऊ। बजार जाँदा, यात्रा गर्दा।
किन काटेको हो के?
अनि किन बोल्ने हो त नि?
अब कस्तो किन बोल्ने अरे? अनि म तिम्रो बोयफ्रेन्ड भएपछि बोल्नु पर्ने? हेर तिमीले फोन काटेन, म त तिम्रो घरमै आइदिन्छु नि फेरि म त।
म त यत्तिकै फोन राखेर अब सुतिन निन्द्रा लागिरह्यो।
तिम्रो घरै आऊँ म?
खै ल ल हेरौँ को रहेछ ल, म नि हेर्छु ल, कसको हिम्मत रहेछ मेरो घरमा।
साँच्चै हिम्मत हेर्ने हो?
अँ, हेर्ने हो।
ल त्यसो भने चाहिँ म आउँदैछु। फेरि अहिले एकछिन त्यहाँ आएर फेरि यस्तो उस्तो भनेर भन्न पाइँदैन नि।
अँ, पाइन्न।
सिधै फेरि म
अँ, म त हेर्ने हो को रहेछ।
त फेरि सिधै ओछ्यानदेखि उठाएर लिएर आइदिन्छु नि।
अँ, म हेर्छु को रहेछ, राम्रोसँगले यहीँ आएर चिन्छु।
त्यही भएर त अनि चिन भनेर त नि फोनमा बोल भनेको त नि, कस्तो काटे काटे गऱ्यो तिमीले।
अँ, के भन्न को र मलाई लास्टै यहाँ टाउको दुख्यो।
टाउको दुखेछ? कस्तो रक्सी बेलुका अनि यस्तो रक्सी धेर खाएर सुतेको क्या हो, टाउको दुख्यो त्यही भएर। हँ?
कस्तो रहेछ।
कस्तो बिर्सेको तिमीले? अनि अस्ति तिमीले अनि त्यत्रो अनि लेकमा अनि I love you भनेर भनेको अनि मलाई अनि त्यो बेला म कहाँ बिर्सिन सक्छु त नि। बिर्स्यो त्यो कुरा?
अँ, मैले भनेको नि होइन, मैले बिर्सिसकेँ।
तिमी त लास्ट एउटा रहेछ त नि। ए दुई चार दिनमा बिर्सिने है।
तिमी नै एउटा रहेछ भ्यात्तै कहाँसँग फोन गर्नु।
अनि राति गरौँ भन्दा तिमी कता कता कुद्छौ अरे, अनि त्यहाँदेखि कसरी अनि फोन गर्नु त नि?
अँ, म कहाँ पुग्छु म कहीँ
कहाँ जान्छौ र बेलुका?
म कहीँ
होइन तिमी उता कता भैलो खेल्न कि कता जान्छौ अरे?
अँ, भैलो खेल्न जान्छु।
म त भरे भैलोमा भेट्न आउँछु ल।
अँ, त्यो त्यस्तो हुन्न।
किन र?
त्यसै त हाम्रो भैलो दिनदिनै झगडा र कल झगडा परेको चिया हुन्छ।
हँ?
तिमी आउँदैनौ, म त आएँ म भन्दिनँ, म चिन्दिनँ, को मलाई थाहा छैन।
अनि तिमीले नचिने मैले चिनिहाल्छु नि, म सिधै आउँछु अनि तिमीलाई अनि के अरे हात पक्रेर अनि सिधै अनि जाऊँ भनेर लिएर जाम्ला न।
अँ, त्यस्तो नगरेर म त गएँ अरे।
अनि त्यहाँपछि झगडा परोस् कि जोसुको परोस् न, को हो र झगडा गर्नेहरू चाहिँ?
खै मैले चिन्दिनँ, मलाई थाहा छैन।
त्यस्तो झगडा गर्नेहरूलाई त म पनि तलाइहाल्छु नि।
के रे?
त्यस्तो झगडा गर्नेहरूलाई त म पनि तलाइहाल्छु नि।
अँ, मलाई थाहा छैन, म
फेरि कसरी तलाउँछु भन्दा कुटेर होइन नि, म भागेर भए पनि तलाइहाल्छु नि।
तिमी नि कस्तो बच्चा जस्तै छ्यारो।
अनि तिमी पनि बच्चा म पनि बच्चै त हो नि हौ।
अँ, म त ठुलो मान्छे हो।
कति वर्ष पुग्यो र?
म 19 लाग्नु।
कति? 19?
19 भनेको
तिमीलाई सबै कुरा किन चाहियो? म जतिसुकै वर्ष।
चाहियो नि हो, अनि पछि गएर अनि चाहियो नि त।
किन चाहिँदैन नि हामी जति वर्ष अहिले। म त 25 वर्ष 27 वर्ष पुगिसकेँ, 20 के 30 वर्ष पुग्न लागिसकेँ।
ए ठ्याक्कै सेम रहेछ नि त अनि तिम्रो र मेरो त। अनि म पनि 27.5 लाग्यो। कस्तो ह्या हो के?
काट्दियो।
ल त्यसो भने चाहिँ अब मलाई एकचोटि I love you भन नि त, अनि म राखिदिन्छु।
म कोहीलाई I love you भन्ने उस छैन।
हेर तिमी भन्छ भने भन न, फेरि मैले तिम्रो घरमा आएर फेरि I love you भन्नु नपरोस् नि।
आऊ बरु म हेर्छु को रहेछ।
हो र? हेर्ने भने आउनु त नि यता, ल आउनु त यता बाहिरतिर चिया सिया खाँदै बसौँ न, अनि त्यता गफसफ गर्नु नि हुँदैन।
हो सिधै। अँ म त आउँदिनँ फेरि।
ल त्यसो भने चाहिँ आउनु त, म यहाँ बाहिर आइपुग्नु लागेँ, अब कफी डेट गरौँ नि त।
ए
हुँदैन?
हुन्न।
किन हुँदैन र?
या तिमी नै झ्याउन त नभनिरह त।
भनेपछि के अरे तिमीले मलाई बिर्सेछौ भनेपछि तिमीले अर्कै बोयफ्रेन्ड बनाएछौ होइन?
म चिन्दिनँ को।
कस्तो चिन्दिनँ? अहिले एकछिन अनुहार देखेपछि चिनिहाल्छौ नि।
म चिन्न नि परेन म कोही।
अनुहार देख्यो भने चाहिँ नतर्सिनु होइन, तर चिन्न चाहिँ चिन्छौ होला।
अँ म त तर्सिने बानी है फेरि तर्सेर नि।
तर्सेर सातो जाला, म एउटा झाँक्री पनि लिएर आउँछु ल।
अँ लिएर साथी होइन सबै घरको चाबी बोकेर लिएर।
ए भनेपछि म तिमीलाई भरे भैलोमा भेट्न आउँछु है त।
न अरू मलाई थाहा छैन, म त भनिदिने रे, म त को हो चिन्दिनँ, पिटेर लडिदिनँ।
अनि तिम्रो मेरो अनि फोटै छ त नि, म देखाइदिइहाल्छु नि हौ। अनि
कस्तो अर्कालाई ब्ल्याकमेल गर्नु खोजेको।
कस्तो ब्ल्याकमेल हो र? औडा ब्ल्याकमेल होइन क्या झन्।
त्यही हो।
लु ब्ल्याकमेल चाहिँ नभन है, यो कस्तो ब्ल्याकमेल हो र?
नत्र के हो त?
झन् यत्रो झन् अब लभ प्रपोजल गरौँ भनेको त ब्ल्याकमेल भनिदिइरहेको कि।
मान्नु न रुगा लगाइदिएन।
हँ
अँ केही नै होइन, तिमीलाई भनेको होइन।
ल एकचोटि I love भन नि त, अनि म फोन राखिदिन्छु।
कोहीलाई I love you भनेर बस्ने यहाँ छैन।
हँ
कोहीलाई I love you भन्ने के अरे छैन, हामीसँग टाइम छैन।
भन नि त एकचोटि मलाई।
ए कस्तो भन भन, कस्तो बच्चा जस्तो भन भन्ने बच्चा।
अनि तिमी के अनि के कफी डेट आऊ भन्दा नि नआउने, तिम्रो घर आउँछु भन्दा नि घरि हुँदैन भन्छ, भैलोमा आउँछु भन्दा नि हुँदैन भन्छ, I love you भन्दा नि हुँदैन भन्छ। अनि के चाहिँ गर्ने त नि?
केही नभन।
हो र? के अरे तिम्रो नाममा एउटा पत्र लेखेर झुन्डेर मरिदिनु पर्छ है क्या हो?
अँ मरिदियो म त के।
हेर फेरि तिमी केसमा पर्ला नि फेरि।
ए कस्तो रहेछ यहाँ फोन राख्ने म।
ओए फोन नराख है, फोन चाहिँ नराख है।
म त राखिदिन्छु, अब थाहा छैन।
अँ नराख भन्दैछु।
आज तिहार।
अँ आज तिहार।
अनि गाउँ नगइकन भैली खेलेर यहाँ।
ए भैलिनी खेल्दै हो?
गाउँ नगइकन भैलो खेल्दै हो, भैलो। गाउँ जान नपाएको झिक लाग्यो।
त्यही त है बिचरा। अब यसो गर नि त,
हुन त अहिले जाने म गाउँ।
यता सुन त, यता सुन न।
आजबाट म खेल्दिनँ कि भैलो। भन भन।
अब तिमीले I love you भन भन्दा भएन होइन, अब म भन्छु सेम टु भन ल।
अँ म त्यस्तो भन्नेवाला पनि छैन नि त। Sorry, next time.
Next time फेरि ट्राई गर्नु,
अँ।
फोन राखेर फेरि गरौँ त।
अँ फोन काटेर फेरि गर।
हो र? भनेपछि नेक्स्ट टाइम म स्योर I love you भन्छु।
भन्दिनँ म।
अनि किन नेक्स्ट टाइम भनेको नि?
भोक लागिसक्यो तिमीसँग बोल्दा बोल्दा।
भोक लाग्यो?
अनि त्यही भएर त नि कफी डेट जाऊँ भनेको त नि।
के रे?
अनि कफी डेट जाऊँ भनेको तिमीले नजाने भन्छौ अनि।
कहाँ जाने?
हँ?
के भन्ने भर्खरै भन्नु त फेरि एकचोटि सुन्नु मलाई।
कफी डेट जाऊँ भनेको के?
एक्लै जाऊ।
एक्लै त अनि मिल्ने भए त अनि म एक्लै गइहाल्थेँ नि।
म त्यस्तो I के अरे त्यस्तो म जानु बोलाउन हेर, म फोन राखिदिएँ। मलाई बोल्न पनि च्याउला, म बोल्न सकेन, थकिला, खुट्टा दुख्यो, टाउको दुख्यो, मेरो रुगा लाग्यो, म सुत्छु अब एक निन्द्रा।
पख पख, म मालिस गर्न आइपुगेँ।
के बोल्ने रहेछ कि म त झ्याउ लाग्ने।
तिमीलाई भोक लाग्यो भने डिनर गर्न जाऊँ न त।
जाऊ नि त आफै, म घरै खान्छु।
हो र? त्यसो भनेपछि घरै बनाएर नि त, म घरमै आउँछु खानाको लागि।
अब छ्यामा घर जाने हो, अरू थाहा छैन फोन।
हेर न, तिमीलाई म फोन गरे गरे गर्छु होइन, उठाइराख्नु है।
म त नम्बर सम्बर फालिदिने।
अनि तिमीले फाल्यो नि, अनि मैले फेरि गरिदिने नि त।
म ब्लक लिस्टमा हालिदिन्छु नम्बर।
अब तिमीले ब्लक लिस्टमा हाल्यो भने मसँग त खल्तीमा 10वटा जति त सिम एक्स्ट्रा हुन्छ।
कस्तो रहेछ
अनि अझै तिम्रो लागि भनेर 10वटा फेरि एक्स्ट्रा निकालौँ न त।
निकाल। केही छैन, निकाल। 10वटा निकाल्यो निकाल, 20वटा निकाल्यो निकाल।
अनि तिमी जति ब्ल्याक लिस्टमा हाले नि हेर, अब तिमीलाई मैले डेन्जर मन पराएको मान्छे हो होइन।
यस्तो डाइलग नसुनाऊ, म झ्याउ लाउँछ होइन। यस्तो लामो कुरा गर्न मन आउँदैन। या म त हेर, म त फोन त मम्मीलाई लगाइदिन्छु।
कसलाई? मम्मीलाई?
अँ, मम्मीलाई।
अनि सासु मम्मीलाई देऊ नि त, अनि कुरा गरौँ एकछिन।
हेर, म डेन्जर थर्काइन, म चिन्दा चिन्दिनँ, को फोन गरे गरे गरेर।
अनि तिमीले डेन्जर थर्कायो लास्ट टाइम गएर फेरि अनि नजिकै मान्छे रहेछ भने के गर्छौ त नि? अँ,
म बोल्दिनँ अब।
बोल्नै पर्छ तिमी त जसरी भयो नि।
म राखिदिन्छु है फोन, म लास्टै निन्द्रा लाग्यो कि खुट्टा दुख्यो, थकेला।
त्यही त, तिम्रो खुट्टामा मालिस गर्न आइदिनु त।
अँ।
अनि आउनु त त्यसो भने भेट्नको लागि डिनर सिनर गरौँ होइन।
ओए, म त डेन्जर रिस उठ्यो अरे, कोही बेला मैले पऱ्यो भने म जे पायो त्यहाँ थर्काइदिन्छु, म त मतलबै हुँदैन, के बोल्यो भने थाहै हुँदैन कि।
ल ल ल, एकचोटि थर्काउ त, मन सुनि हेरौँ।
कस्तो रहेछ।
मलाई चाहिँ फेरि यो अरू भन्दाखेरि पनि थर्काएको चाहिँ लास्टै माया लागेर आउँछ क्या।
ए, म बोल्न सकेन कि राख्दिन्छु, म होला।
अनि अहिलेसम्म चाहिँ के गरिरहेको थियो त नि?
म भर्खरै उठेको थिएँ, अनि अघि ठ्याक्कै तिमीले फोन गर्यो।
अनि हामीले फोन गर्दाखेरि उठाउनु पऱ्यो नि त। निदायो क्या हो?
म सुतेँ, निन्द्रा नि लागेन।
सुतिसक्यो?
अँ।
अनि अहिले त उज्यालै छ त नि।
के भएन नि।
ए, घाममा सुतिरह है क्या?
अँ, बिस्तारामा सुतेँ।
ए, मैले त भुइँमा सुत्यो भनेको त नि। ज्यान गरेछ भने घाममा गएर सुत के। निदाइसक्यो?
म बोल्दिनँ है अब, तिमी आफै एक्लै बोल, म लास्टै निन्द्रा लाग्यो।
तिमी बोल्नै पर्छ।
कस्तो बोल्ने पर्छ र झ्याउ लाग्ने, राख्ने फोनमा।
नराख न एकछिन। कस्तो राखिदिन्छु होला? रिस उठिसक्यो? म फकाउन आउँछु नि त अहिले एकछिनमा। हुन्न?
राख्दैन राख्दैन, म झ्याउ लाग्यो।
अनि अघि नै राखिदिन्छु भनेको, एकचोटि I love भन भनेको, अनि तिमी भन्दै भन्दैन त नि।
कस्तो अहिले भन्दै साइलो।
फोन त राखिसकेको छु मैले त, यहाँ भुइँमै राखिरहेको छु।
ए आमा, ल बाई, गुड नाइट, सुत तिमी।
ल गुड नाइट अरे। अहिले त अनि टाइम त अनि 10 बजिसक्यो त। ल अब एकचोटि के अरे राख्नुभन्दा अगाडि अहिले भन नि त।
कस्तो अहिले भन र चुप पाइदिएलाई।
कस्तो जो पाए त्यही हो र। अनि तिमी त आफ्नै मान्छेलाई पनि जो पाए त्यही भन्ने, पछि बुढालाई पनि जो पाए त्यही भन्छौ कि क्या हो?
अँ, म त भनिदिन्छु।
बुढाले फेरि रोनाल्डो किक हान्ला नि तिमीलाई।
राख्दैन को म के भन म भनेर नत्र फोन राख्दै म राख्थेँ, म नम्बर अब ब्लक लिस्टमा हाल्नु।
ल के अरे, ल I love you नभन्ने, म I love भन्छु, सेम टु you भन है त।
कस्तो जबरजस्ती हुन्छ र अर्कालाई।
जबरजस्ती होइन क्या, रिक्वेस्ट गरे हो।
त्यस्तो त्यो पाइदिएर अहिले भन्दिनँ लाग्ने।
कस्तो जो पाए त्यो हो र? आफ्नै नजिकको मान्छेलाई पनि जो पाए त्यो भनिदिने कि छ्या।
कसो छिटो न भन न को, म नत्र म त फोन ब्लक लिस्टमा राखिदिने कसको नम्बर हो थाहा।
भने त खल्तीदेखि 10वटा सिम निकाल्नु परिहाल्ने हो त फेरि अहिले नै।
अँ, निकाल बरु।
ल त्यसो भने ब्ल्याक लिस्टमा हाल नि त, म अर्को दिन गर्छु।
ल बाई।
बाई होइन कि यता सुन न,
कता सुन्ने हो? अलिकति झ्याउलाइसक्यो सुन्दा सुन्दा मलाई त।
यता सुन्ने हो कि?
भन नि त, भन म।
I love you.
त्यस्तो त्यो I love you भन्ने मान्छे मलाई मन पर्दैन झ्याउनु।
त्यसो भने चाहिँ I hate you.
अँ, thank you. Thank you.
ल ल अहिले एकछिन भेटौँ ल।
म त अब अमेरिका जान लाग्यो, म भेट्न पाउँदिनँ, म सुतेँ अब बाई।
म फेरि तिमीसँगै आउनु नपर्ला नि।
ए आमा, फोन राखेर त झ्याउला नि, कति धेरै बोलेको यार।
फोन राखिदिनु।
अँ,
ल फोन मैले राखिदिइसकेँ।
ल बाई।
कहाँ यार, भुइँमा पो राखेको हो त मैले त बेडमा। दिमाग खायो,
खाएन, निन्द्रा लागिसक्यो।
निन्द्रा लाग्यो। अनि रातभरि चाहिँ कता डुलै थियो र नि, अनि निन्द्रा लागेपछि
कता कता डुल्ने हो र? घर हिजो त म कति 12:30 बजे कि 1 बजे बल्ल घर आएपछि।
कहाँ गएर आएको र?
भैली खेलेर।
ए भैलिनी खेल्दै हो?
अँ, खेल्यो।
ल त्यसो भने चाहिँ भरे भैलीमा भेटौँ है त। आज कता कता जाने हो र?
मलाई थाहा छैन त्यो कता कता जान्छ।
ए अहिले एकछिन के अरे कता कता जाने बुझेर मलाई फोन गर ल।
म कोहीलाई फोन गर्दिनँ।
अब मलाई गर नि त।
ए म गर्दिनँ कि म
गर न भनेको।
राख्दिनँ म झ्याउनु जाने।
कस्तो राखिदियो र?
ए राखेर म लास्टै टाउकै ला, अनि खुट्टा पनि धोयो, निद्रा पनि ला कि टाउको पनि धोयो, नाक रुगा पनि ला, त्यहाँ त्यहाँ कान धोयो।
त्यसो भने चाहिँ यता आउनु त हस्पिटलमा, म चेकअप गर्न लगिदिन्छु।
राखिदियो, म राख्दिएँ, म बोल्दै बोल्दिनँ अब आफै एक्लै बोल्ने रहेछ।
एक्लै त कसरी बोल्ने हो र, लाटो हो र म? हेलो,
राखेर त भरे फोन गर्दा म अहिले त्यसलाई।
कस्तो भरे फोन गरेर? अब मलाई अहिले बोल्न मन लागिरहेको थियो नि, भरे फोन गरेर हुन्छ र?
मलाई लागेन अरे नि त, मेरो खुट्टा दुख्यो के लास्टै कसम नाच्नु छैन।
अनि खुट्टाले बोल्ने, हातले बोल्ने, टाउकोले बोल्ने हो त, मुख त दुखेको छैन नि।
खुट्टा दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो, रुगा ला, घाँटी दुख्यो, घाँटी दुख्यो, म बोल्न पनि सकेन, म के गर्न पनि सकेन, म सुतेँ अब भरे उठेर उठ्छ थाहा छैन।
अनि तिम्रो अनि टाउको, हात, खुट्टा, नाकले बोल्ने हो त, मुखले पो बोल्ने हो र?
मेरो घाँटी पनि दुख्यो, मुख पनि दुख्यो, भयो म बोल्दिनँ, मलाई सुत्न देऊ त राम्रोसँग।
राम्रोसँग सुत्न देऊ। अब मैले के तिमीलाई चला चलाइ गरेछ र?
नबोल नि त अनि।
नबोल्नु?
या नबोल, झ्याउन म राखिदिएँ, म त काट्दिएँ रगत थाहा छैन मलाई।
ए काट्यो भने त खुन आउँछ है।
साइको
ए आमा छ्या, अति हाँसो लाग्यो यार, हाँस्नै नपाएको टेन्सन भइरहेको कि अब छ्या। सो गाइज अहिलेको एकछिन अहिले प्र्याङ्क चाहिँ यो कल चाहिँ सक्सेस भयो नि त होइन गाइज। सो अब के भन्दाखेरि नि
अब 11-12 बजीतिर हलमा टिका सिका लाएर हलमा आउँछ, अनि त्यसपछि भेटौँला गाइज होइन।
अहिले ऊ अनि भेट्दाखेरि तपाईँले गर्ने। सो गाइज यहाँसम्म हेर्नुभयो भने अझै हेर्दै जानुहोस् भिडियो, किनकि अझै क्लिप बाँकी छ, भिडियो बाँकी छ। सो गाइज त्यति बेलासम्म लागि take care, love you guys, bye bye.
Bye.
So guys
Guys
होइन, आज एउटा सेक्रेट कुरा गर्नु छ क्या,
दाँतै छैन तर हेर न।
एउटा सेक्रेट कुरा गर्नु छ। त्यो सेक्रेट कुरा चाहिँ हाम्रो रोशन सरले भन्दै हुनुहुन्छ होइन। सो वेट फर गाइज, हेर्नुहोस् अब है, बाई। ल भन्नुहोस् सर तपाईँको कुरो,
के भन्ने हो र मैले? इन्टरभ्यू ल्याउनु त
तपाईँको शुभ नाम
मेरो शुभ नाम बिर्सेँ यार म त,
ए
भन न, भन ल, भन के, त्यही जे कुरा भन्न लाग्यो त्यही भन।
बिर्सेँ। के भन्ने यार त्यसमा? ए उसलाई भनेको, ए के अरे तिमीलाई अननोन नम्बरबाट कल आएको थियो
अँ
हिजो बिहान नि आएको थियो, आज बिहान नि आएको थियो कि आएको थिएन खै म थाहा भएन।
हो?
हिजो बिहान चाहिँ आएको थियो है।
अनि आज नि आएछ भने सुन्ने क्या।
सुतिरह आज त एकैछिन 2-3 मिनट त्यही नि म त्यति बेला अन्जु ठ्याक्क हाम्रो घर आएको थियो, अनि त्यति बेला
खोइ त ल मलाई फोन आएर
मेरो फोन
मेरो आउनु त।
ओ बुढो, त्यो गीत पनि सानो गर्ने भयो भने त अलिक कपिराइट क्लेम पर्न सक्छ कि।
अनि यहीँ बजायो हुन्छ।
अनि यहीँ फोन बज्छ त नि, अनि त्यो त भिडियो रेकर्डै हुँदैन नि फेरि। अनि कस्तो
त्यो अननोनको नम्बर नि कुन फेरि थाहा नि होइन।
त्यो मेरो साथी हो क्या, अघि यहाँ आएको थियो क्या,
कति थियो लास्टमा मैलाई थाहा भएन।
त्यहाँनिर
फेरि फोनमा ब्यालेन्स किन र को हो र त्यो?
बुढो अलि अगाडि आउनु, तिमी छेक्यौ,
त्यो साथी आउँदैछ क्या,
अन्किता नि होइन,
के डाइरेक्ट काटिन्छ त।
ब्यालेन्सै छैन त्यसको।
ब्यालेन्स छैन कि मेरो। भिखारी, यो भिखारी कल गरेर आएन।
खै म त निस्केकै नि यहाँबाट।
के चाबी यहाँ छ?
हेलमेट कसले लिएको?
हेलमेट त्यहाँ सिरानी हो मेरो त्यो त लागेन त
अब ज्ञान
अब त के हान्ने भन्नुहोस्।
के हो र खास कुरा मैले
गर छिटो ल, 3 मिनट।
खास कुरा त्यो चाहिँ होइन, त्यो नम्बर चाहिँ उसको हो,
होइन प्रसादको त आएकै हो, मैले सेभ गरेर हो।
अर्को नम्बर हो के।
यो गट प्र्याङ्क अन कल।
प्र्याङ्क गर्दै
ए कस्तो
त्यो प्र्याङ्क गर्ने चाहिँ को भन नि त, फेरि मैले हेरेको त।
कस्तो मैले यसो नि नचिनेको कि, तर हल्का हल्का त्यो बोलीमा हुन्छ नि, त्यो उस गर्ने बेलामा उसले फ्लर्ट गरेर बोल्छ नि त, हो त्यो चाहिँ यस्तो यस्तो ख्याल गर्थेँ, फेरि खोलिदियो होला नम्बर भन्ने नि सोचेको थिएँ कि।
र त्यो नम्बर पनि उसकै नै हो।
ए कस्तो मैले होइन, मैले यस्तो याद त गर्थेँ कि एउटा दुइटा कुरामा होइन यस्तो त हो थियो जस्तो लाग्थ्यो नि, हो कि होइन हो कि होइन भएको थियो। अनि यहाँ होइन होला भन्ने सोचेँ। हिजो बिहान त झन् यस्तो थके लगाइरहेको थिएँ, त्यस्तो बेला फोन गरेको थिएँ, तर हिजो चाहिँ म बोल्न त बोलेको थिएँ है, तर
झन् हामीले झन् स्टार्टिङको भिडियो स्टार्टिङमा कल गर्दाखेरि दामी भएको थियो कि तिमीलाई। मैले
एकचोटि भ्लग पठाएको तिमीहरूले। ए कस्तो अनि आज बिहान पनि गरेको
होइन, सुरुमा तिमीलाई फर्स्ट कल आएको थियो नि, त्यो चाहिँ बनाउनु पाएन। त्यो पछि सेकेन्ड सर्ट चाहिँ अनि भयो कि, किनकि फर्स्टमा होइन यसले यो मान्छेलाई कि के अरे यसले कि मैले तिम्रो घरै चिन्छु, फेरि घरै आउन पर्ला भन्छ।
म एकचोटि त काट्दिएको रिस उठेर। अघि अनि त्यो झन् चाहिँ ठ्याक्कै कहाँ भन्ने त्यो फुटसलको बाटोमा चाहिँ कि होइन कुन चाहिँ चिनेकोले मलाई यस्तो गरे भनी त सोच्न त सोचेको थिएँ कि मैले, तर तिमीहरू नि अनि मलाई थाहा थिएन यस्तो चिटरहरू रहेछ पक्कीवाला मैले जाने।
अघि बिहान के भनेको भन त?
अघि होइन
छाड्नु बसेको के
रिस उठिरहेको थियो, म जाम यहाँ आउन भनिरहेको थिएँ, अनि अन्जुले हाम्रो घर आएर जाम कि जाम जाम कि जाम भनेको थियो। ठ्याक्कै अन्जु पनि आएको थियो, म त रिस उठेर पाइहालेँ।
यसैको साथ गाइज ऊ प्र्याङ्क।
म नराम्रो तालले फसेँ गाइज, अब यस्तो नगर्नु कसैले मलाई कस्तो रहेछ। अझै हिजो त म त यस्तो आज बिहान नि मलाई डेन्जर रिस उठिरहेको थियो कि झन् फोन गरेको थिएँ अन्जुसँग, झन् कलर्दै बसिरहेको थिएँ।
आउन भनेको मान्छेहरू त।
अनि हिजो बिहान चाहिँ झन् थकेर निन्द्राको तालमा बोलिरहेको थिएँ।
हजुर
म त सुरुमा त फोन काटिदिएको रिस उठेर। के के बोल्थ्यो कि घर फुटसल पक्को बाटो रे घरै त्यही भन्छ त, अनि म त चिनेकोले होला जस्तो पनि लाग्थ्यो। फेरि पक्कै यो भैलो केटाहरू कुन चाहिँले हो जस्तो पनि लाग्थ्यो। फेरि कसैको स्वर पनि नचिने, उसको बोलीमा चाहिँ एउटा दुइटा कन्फ्युज चाहिँ भइरहेको थियो, तर हो कि होइन हो कि होइन हो कि होइन भइरहेको थियो कि।
साइकै बनाइदिएको नि, तर अनन्त बिहान बिहानै हो कि फेरि गर्ने पनि दिउँसो होइन कि फेरि बिहानै बिहान फोन गरेर हो कि ल्याङ गरेको।
भयो तिमीहरू मलाई यस्तो गर्ने भयो, म भनिदिन्छु त्यो भ्लग नहाल है भनिदिन्छ।
त्यो त हाल्ने हो, कहाँ नहाल्ने।
म नराम्रो आएको कि म त्यस्तो थाहा भएको भए म कति राम्रोसँगले बोल्थेँ है त्यहाँ हेलो भनेर। तिमीहरूले गर्दा यस्तो भएको।
अघि भनेको कुरा पनि छ नि त त्यहाँ त।
के भन्नु
अघि पनि के थर्काइदिएको त्यो कुरा पनि छ।
ए म्यासाले भन्नु मैले त्यही भन्नु।
के भाषाले थर्काइदियो
ए भनेको माछाले हो, कति राम्रो वर्ड भनेर रहेछ माछाले हो।
अनि
हामी त सुन्दै नसुने जस्तो नगर न, सँगै बसेर सुनेको हामी दुईजना।
हिजो नि तिमीहरू दुईजना सँगै थियो भने
ल हामी तिनजना थियौँ हिजो झन्, म बुढो निशान भाइ।
खुब रमाइलो भयो।
तिमीसँग बोल्दा बोल्दै निशान भाइ खिट्टी त्यति हाँस्दै थियो, तिमीले थाहा पाउँछौ होला जस्तो लागिरहेको थियो, तर थाहा पाएनौ।
मैले
सो भयो एकछिन गाइज अब। सो गाइज यसैको साथ हाम्रो प्र्याङ्क सक्सेस भयो। अब हामी भेटौँला नेक्स्ट भिडियोमा, त्यतिसम्मको लागि bye bye guys, take care.
Bye guys, अब मलाई यस्तो नगर गाइज तिमीहरू दुइटा।
तर म चाहिँ गरिरहन्छु है फेरि पनि।
अब त मैले चिनिरहन्छु तिमीहरू भनेर।
म अननोन नम्बरबाट 10वटा सिम छ नि त मसँग।
मैले नम्बर ब्लक लिस्टमा हालिदिन्छु भनेको त म 10वटा सिम हो कि 20वटा सिम लिएर राख्छु भने तिमी हो बोल्ने चाहिँ फेरि।
So guys bye bye, take care. त्यति बेलासम्मको लागि have a safe day अनि like, share, subscribe to our channel.
bye.
So tata.